जय मसीह यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा आशा गर्छु तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ, ख्रीष्ट येशूको अनुग्रहमा बढ्दै हुनुहुन्छ। आज म तपाईँहरूको अगाडि फेरि परमेश्वरको जीवित वचनलाई लिएर आएको छु, जसबाट मैले आशिष पाएँ, त्यो आशिष म तपाईँहरूको अगाडि राख्न चाहन्छु। हामी आज हेर्नेछौँ भजन सङ्ग्रहबाट, जुन भजन सङ्ग्रहको दुईटा एउटा शब्दहरू छ। भजन सङ्ग्रहमा लेखेको दुईटा त्यो शब्दहरूले म धेरै आशिषित भएको छु। त्यही कुरालाई म आज तपाईँहरूको अगाडि राख्न चाहन्छु। दुईटा कुरा के छ भने भजन सङ्ग्रह 16:8 लेखिएको छ। तपाईँले बाइबललाई पल्टाएर त्यहाँ हेर्नुभयो भने यस्तो पाउनुहुन्छ, मैले मेरो परमेश्वरलाई सधैँ मेरो सामने मैले राखेको छु, यसकारण म डग्ने छैन। बाइबलमा तपाईँले लेखेको यो कुरालाई ध्यानसँग हेर्नुभयो भने त्यहाँ लेखिएको छ, मैले मेरो परमेश्वरलाई सधैँ मेरो सामुन्ने राखेको छु, यसकारण म कहिले पनि डग्ने छैन, म कहिले डग्दिनँ, म कहिले डराउँदिनँ। किनभने दाउद भन्नुहुन्छ, सधैँ मैले परमेश्वरलाई मेरो सामने राखेको कारणले गर्दा। यो कुरा तपाईँले याद गर्नुहोला। यहाँनिर एउटा सधैँ भन्ने एउटा शब्द चलाएको छ र म सधैँको विषयमा आज म तपाईँलाई कुरा राख्न चाहन्छु। यो सधैँ भन्ने विषयले आज जहिले पनि के देखाउँछ भन्दाखेरि, सधैँ भनेको चाहिँ जहिले पनि, जहिले पनि, जहिले पनि जो व्यक्तिले आज जीवित परमेश्वरलाई, जो व्यक्तिले आज सधैँभरि उहाँको प्रेजेन्सलाई, सधैँभरि उहाँको उपस्थितिलाई खोजिराखेको हुन्छ, उसको जीवन कहिले पनि कुनै पनि कुराबाट डग्नु पर्दैन। दाउद भन्नुहुन्छ आज यो कुरालाई कि बाइबलमा लेखेको यो वचनले हामीले यो क्लियर गर्छ कि दाउद कहिले पनि नडग्नुको कारण यही थियो कि उहाँले परमेश्वरलाई सधैँ आफ्नो सामुन्ने, मतलब सधैँ परमेश्वरको प्रेजेन्समा बस्ने, उहाँ चाहिँ सधैँ उहाँको उपस्थितिमा बस्ने व्यक्ति भएको कारणले गर्दा दाउद कहिले पनि नडगेको कुरा तपाईँ र मैले हामी पाउँछौँ। र अर्को वचन म तपाईँलाई पढेर सुनाउन चाहन्छु। भजन सङ्ग्रह 34:1 लेखिएको छ, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यो शब्दलाई तपाईँले याद गर्नुहोस्, यो वचनलाई तपाईँले याद गर्नुहोस्, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यहाँ प्रशंसाको कुरा छ, महिमाको कुरा छ, आराधनाको कुरा छ। प्रशंसा गर्ने कुरामा जहाँसम्म लेखिएको छ, यहाँ बाइबल लेखकले भन्नुहुन्छ उहाँको प्रशंसा निरन्तर मेरो मुखमा रहिरहेको हुनेछ, मेरो मुखमा हुनेछ। आज यो निरन्तर भन्ने शब्द र अघि मैले तपाईँलाई भनेको भजन सङ्ग्रहको वचनलाई तपाईँले याद गर्नु, त्यहाँ लेखिएको थियो सधैँ भन्ने शब्द र यहाँ लेखिएको छ निरन्तर भन्ने शब्द। यो दुईवटा शब्दलाई तपाईँले यो भजन सङ्ग्रहमा लेखेको यो शब्दलाई तपाईँले केलाएर हेर्नुहोस् एकचोटि। यो दुईवटा शब्द छ नि, सधैँ अनि निरन्तर, सधैँ अनि निरन्तर, यो शब्दले तपाईँहरू मेरो जीवनमा ठुलो प्रभाव पारेको हुन्छ। भजन सङ्ग्रहको यो दुईवटा शब्दहरूलाई तपाईँले मूल्याङ्कन गर्नुहोला। भजन सङ्ग्रहको यो दुईवटा शब्दलाई तपाईँले एकदमै सोच्नुहोला। यो भजन सङ्ग्रहको यो दुईवटा पदमा लेखेको यो दुईवटा शब्दलाई जब तपाईँले मनन गर्नुहुन्छ, तपाईँले यो भित्र भएको रहस्य, यो भित्र भएको सामर्थ्यलाई, यो पावरलाई तपाईँले थाहा गर्नुहुन्छ। राजा दाउदको विषयमा दाउदले यहाँ लेखेको कुरा एउटा प्रशंसाको विषयमा छ भने एउटा जहिले पनि उहाँको प्रेजेन्समा बस्ने कुरा छ। एउटा भन्छ, मैले मेरो परमेश्वरलाई मेरो सामने मैले सधैँ राखेको छु, सधैँ परमेश्वरको प्रेजेन्समा, सधैँ उहाँको उपस्थितिमा मैले राखेको कारणले गर्दा म कहिले पनि डग्ने छैन, म कहिले पनि डराउने छैन। दाउद राजा निडर हुनुको कारण, दाउद राजामा सामर्थ आउनुको कारण, दाउद राजा चाहिँ बलियो भएर जहिले पनि लडिराख्नुको कारण चाहिँ तपाईँले एउटै कुरा पाउनुहुन्छ, परमेश्वरलाई जहिले पनि दाउद राजाले नि सधैँभरि अगाडि राखेको छ भन्छ, सधैँभरि अगाडि राखेको छ भन्छ। त्यस कारणले गर्दा आज म तपाईँलाई भन्छु, यो सधैँ भन्ने एउटा शब्द जुन चलाएको छ, आज तपाईँ र मेरो जीवनमा यो सधैँ भन्ने शब्दलाई तपाईँले विभिन्न ठाउँमा बाइबलमा भेट्नुहुन्छ। सधैँ प्रेरितहरूको पालमा तपाईँले हेर्नुभयो भने उनीहरू लागिरहने कुरा तपाईँले पाउनुहुन्छ। उनीहरू जब जब भेला हुन्थे, उनीहरू जब जब आफ्नो ठाउँमा भेला हुन्थे, उनीहरू सधैँ प्रार्थनामा लागिरहने, सधैँ उनीहरू प्रभुभोजमा लागिरहने, सधैँ उनीहरू एकजुट भएर एक मनका भएर लागिरहने। आज प्रेरितहरूको सामर्थलाई, प्रेरित मण्डलीको एउटा खासियत, प्रेरित मण्डलीको एउटा चाहिँ अन्होनी भित्रको एउटा पावरफुल कुरा तपाईँले हेर्नुहुन्छ भने उनीहरू निरन्तर सधैँ।
प्रेरितहरूको पालामा जुन कुरा तपाईँले देख्नुहुन्छ, उनीहरू किन त्यति शक्तिशाली थिए भन्दा नि उनीहरू जब जब भेला हुन्थे उनीहरू सबैजना सधैँ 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 प्रार्थनामा एकमन भई प्रार्थना गरिराख्नको लागि, प्रभुभोज भाँच्नको लागि अथवा रोटी भाँच्नको लागि उनीहरू सधैँ ती कार्यहरूलाई जब भेला हुन्थे उनीहरू सधैँ नै सधैँ नै उनीहरूले त्यसमा लागिरहन्थे भनेर लेखिएको छ। अनि तपाईँले त्यहाँनिर हेर्नुभयो भने प्रेरितमा अनि परमेश्वरले सबै कुरामा थप्नुभयो, सबै कुरामा थप्नुभयो, सङ्ख्यामा थप्नुभयो, अन्य सबै कुरामा पनि उनीहरू आशिषित भएको तपाईँले पाउनुहुन्छ। प्रेरितहरूको त्यही सधैँ गर्ने कार्यको कारणले गर्दाखेरि आज उनीहरूको लागि आज हामीले प्रेरितको पुस्तकमा आज पुरा चेलाहरूको विषयमा हामी पढ्दै जान्छौँ। प्रेरितीय मण्डली त्यो बेलामा त्यो शताब्दीको मण्डलीमा नि सधैँ भन्ने कुरालाई उनीहरूले एकदमसँगले पक्रिराखेको थियो। र आज म तपाईँलाई भन्न चाहन्छु, दाउदले त्यही भन्नुहुन्छ, सधैँ मैले मेरो परमेश्वरलाई मेरो सामुने राखेको छु। यदि तपाईँ र मेरो जीवनमा यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ, यदि तपाईँ सक्सेस हुन चाहनुहुन्छ, यदि तपाईँ वृद्धि हुन चाहनुहुन्छ, यदि तपाईँ हरेक कुरामा लेभल माथि लेभलमा चढ्न चाहनुहुन्छ भने आज म तपाईँलाई भन्न चाहन्छु, बाइबलमा लेखिएको एउटा यो रहस्य वर्ड छ नि, सधैँ भन्ने, इङ्ग्लिसमा अलवेज भन्ने एउटा जुन शब्द चलाएको छ, आज जुन कुरालाई तपाईँ र म सधैँ गरिरहन्छौँ त्यो कुरामा जहिले पनि हामी माथि माथि जान सक्छौँ। तर आज कुरा के छ भने हामी सधैँ कुनै पनि कुरालाई गरिराख्दैनौँ। हामी सबै कुरामा सबै कुरामा सबै कुरामा बलियो छौँ, तर त्यो कुरालाई हामी सधैँ गर्दैनौँ। आज जबसम्म तपाईँले कुनै पनि कुरालाई सधैँ गर्नुहुन्न, आज दाउदको जीवनमा तपाईँले सामर्थ्य देख्नुभयो, दाउदको जीवनमा तपाईँले त्यो कुराहरू परमेश्वरको मुटुको मान्छे भनेर लेखेको छ, हृदयभित्रको मानिस भनेर लेखिएको छ। किनभने परमेश्वरलाई दाउदले जहिले पनि सधैँ आफ्नो सामुने, मतलब जहिले पनि उहाँको उपस्थितिलाई अगाडि राख्थे भन्छ। सधैँ उहाँले गरेको त्यो कार्यले गर्दाखेरि परमेश्वरले मन पराउनु भयो र जहिले पनि दाउद माथि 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 गएको तपाईँले पाउनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ, यदि तपाईँ बढ्न चाहनुहुन्छ, यदि तपाईँ उँभो लाग्न चाहनुहुन्छ, यदि तपाईँ जहिले पनि तल्लो लेभलबाट माथिल्लो लेभलमा, आत्मिक जीवन होस्, भौतिक जीवन होस्, आर्थिक होस्, तपाईँको व्यवसाय होस्, तपाईँको परिवार होस्, जुनै पनि क्षेत्रहरूमा तपाईँ माथि चढ्न चाहनुहुन्छ भने म आज तपाईँलाई भन्न चाहन्छु, यो सधैँ भन्ने शब्दलाई तपाईँले जहिले पनि पक्रिराख्नुहोस्। आज हामी प्रार्थना गर्छौँ, हिजो गरेको प्रार्थना आज छोड्छौँ, 5 दिन गरेको प्रार्थना भोलि छोड्छौँ, 1 महिना गर्छौँ फेरि रोकिन्छौँ, फेरि 6 महिनादेखि सुरु गर्छौँ, फेरि वर्ष दिनमा सुरु गर्छौँ। तर सधैँ हामी कहिले पनि मैले धेरै ठाउँहरूमा पाएको छुइनँ, सधैँ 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 यदि तपाईँ र मैले प्रार्थनामा लागिरहने हो भने आज के हुन्थ्यो होला? प्रार्थनामा लागिराख्ने हुने हो भने के हुन्थ्यो होला? यदि तपाईँ र म सधैँ त्यो प्रार्थनामा दिनौँ लागिराख्ने हो भने आज कति सामर्थ्यको कुरा हुन्थ्यो होला, अथवा कति तपाईँ र मेरो प्रार्थनाको उत्तरहरू कति धेरै गरेर आउँथ्यो होला जस्तो मलाई लाग्छ। अब्राहमको विषयमा तपाईँले हेर्नुभयो भने नि, अब्राहमलाई जब परमेश्वरले भन्नुभयो म तेरो साथमा छु, म तँबाट म वंश खडा गर्नेछु, तेरो साथमा म छु सधैँ भन्ने शब्द इङ्ग्लिस बाइबलमा तपाईँले भेट्नुहुन्छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो म सधैँ तेरो साथमा हुनेछु। जब परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ सधैँ तेरो साथमा हुनेछु, तपाईँ याद गर्नुहोस् एकचोटि मत्तीको पुस्तक 28:20 तपाईँले हेर्नुभयो भने जगतको अन्त्यसम्म सधैँ म तिमीहरूसँगै हुनेछु, सधैँ तिमीहरूको साथमा हुनेछु। अब्राहमलाई परमेश्वरले भन्नुभएको कुरालाई तपाईँले याद गर्नुहोस्, तँद्वारा धेरै वंशहरू जातिहरू खडा गर्नेछु। त्यसरी नै तपाईँले याद गर्नुहोस्, अनि म सधैँ तेरो साथमा हुनेछु भन्नुभएको छ अब्राहमसँग। र तपाईँले मत्तीको पुस्तक 28:20 नै आएर हेर्नुभयो भने त्यहाँ लेखिएको छ कि म जगतको अन्तसम्म तिमीहरूको साथमा हुनेछु। याद गर्नुहोस् एकचोटि, यदि हामीसँग ख्रिस्ट नहुने हो भने कहिले हुने कहिले नहुने, कहिले हुने कहिले नहुने यदि भइदिएको भए आज हाम्रो जिन्दगी कस्तो हुन्थ्यो होला। तर आज प्रभु यीशुलाई महिमा होस्, परमेश्वरलाई हामी धन्यवाद दियौँ, किनभने उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म तसँग सधैँ रहनेछु, म तेरो साथमा सधैँ भइराख्नेछु। त्यही कारणले गर्दा आज हामी ब्लेस्ड भएको, त्यही कारणले गर्दा आज हामी आशिषित भएका छौँ। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई सधैँ साथमा राख्नुभएको छ भने उहाँको चाहना एउटै कुरा छ, जुन कुरामा तिमीहरू वृद्धि हुन चाहन्छौ, जुन कुरामा तिमीहरू बढ्न चाहन्छौ, किन तिमीहरू कहिलेकाहीँ मात्र गर्छौ, तर सधैँ भन्ने कुरालाई उहाँले आज हामीसँग कुरा गर्दै हुनुहुन्छ। सधैँ तिमीहरू लागिराख, प्रार्थनामा लागिराख, बिजनेसमा लागिराख, व्यापारमा लागिराख, आत्मिक कुरामा उन्नति र प्रगति गर्ने कुरामा लागिराख, बाइबल पढ्ने कुरामा सधैँ लागिराख, आराधना प्रार्थना गर्ने कुरामा सधैँ लागिराख। यो कुरा तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ आशिषित लाइफलाई चाहनुहुन्छ भने तपाईँले कुनै पनि कुरालाई बिचमा छोड्नुभयो भने पाउनुहुन्न। कुनै पनि कुरालाई बिचमा छोड्नुभयो भने पाउनुहुन्न। यस कारणले गर्दा हामी जब सधैँ भन्ने शब्दलाई समातेर सधैँ त्यो कुरालाई लागिरहन्छौँ नि, तपाईँहरू मेरो जीवनमा, प्रेरितहरूको जीवनमा उनीहरू सामर्थ्य भए झैँ, उनीहरूको जिन्दगी आशिषित भए झैँ, तपाईँहरू मेरो लाइफमा पनि जब हामी प्रार्थना होस्, आराधना होस्, प्रभुको उपस्थितिमा जाने कुरामा होस्, सङ्गति होस्, सेवा होस्, हरेक कुरालाई जब तपाईँ सधैँ गरिराख्नुहुन्छ त्यसमा तपाईँले धेरै ठुलो रिजल्ट पाउनुहुन्छ, त्यसमा तपाईँले धेरै ठुलो आशिषको कुराहरू भेट्नुहुन्छ। आज कारण यही छ धेरैको जीवनमा आशिष नहुनुको कारण, किनभने हामी 5 दिन गरेर छोडिदिन्छौँ, 1 महिना गरेर छोडिदिन्छौँ, भएन भन्छौँ। तर यदि 1 सालसम्म, 2 सालसम्म नभएसम्म, तपाईँले प्रार्थनाको उत्तर नआएसम्म, तपाईँको काम सक्सेस नभएसम्म तपाईँ यदि सधैँ त्यो कुरामा लागिरहनुहुन्छ भने पक्कै पनि तपाईँले रिजल्ट पाउनुहुन्छ। अर्को कुरा छ, तपाईँलाई मैले भने भजन सङ्ग्रह 34:1 दाउदले एउटा कुरा यहाँ चलाउनु भएको छ, उहाँको प्रशंसा निरन्तर, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यो निरन्तर भन्ने शब्दलाई म फेरि तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। दाउद भन्नुहुन्छ हरेक कुरामा निरन्तर प्रशंसा, हरेक कुरामा निरन्तर प्रशंसा लेखेको छ यहाँनिर। दाउद राजाको सिक्रेटलाई म आज तपाईँको अगाडि राख्न चाहन्छु। दाउदको जिन्दगीमा सफल हुनुको एउटै कारण थियो, हरेक परिस्थितिमा निरन्तर उसको मुखमा चाहिँ प्रशंसा थियो भन्छ। निरन्तर भनेको के हो? हरेक परिस्थितिमा जहिले पनि गाह्रो होस्, सजिलो होस्, दुःख होस्, कष्ट होस्, आनन्द होस्, हर परिस्थितिमा दाउद भन्नुहुन्छ निरन्तर मेरो मुखमा म मेरो परमेश्वरको महिमा गरिरहन्छु, प्रशंसा मेरो मुखमा रहिराख्नेछ। यो मुखलाई नै जब तपाईँले निरन्तरता दिनुहुन्छ हरेक कुरामा, तपाईँहरू मेरो लाइफ जहिले पनि बढिराखेको हुन्छ। निरन्तरता दिने कुरामा मलाई एउटा याद आउँछ, बाइबलमा तपाईँले नेहेम्याको पुस्तकलाई हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, जब यरूशलेमको पर्खाल, यरूशलेमको गतिहरू सबै त तहसनहस भएको अवस्थामा यरूशलेमको त्यो पर्खाललाई, त्यो गेटलाई पुनर्निर्माण गर्नको लागि नेहेम्याले सोचेको छ। तपाईँले त्यहाँनिर हेर्नुहोस्, 4 अध्यायदेखि 6 अध्यायसम्म पर्खालको पुनर्निर्माण भनेर तपाईँले भेट्नुहुन्छ। अनि जब पर्खालको पुनर्निर्माण गर्नको लागि मुटुमा नेहेम्यालाई त्यो भएको छ, अनि तपाईँले त्यहाँनिर राम्रोसँग पढेर हेर्नु भने पाउनुहुन्छ, त्यो पर्खाल निर्माण गर्नको लागि सजिलो थिएन। त्यो पर्खाल भत्केको, तसनस भएको त्यो पर्खाललाई बनाउनको लागि सजिलो थिएन। उनीहरूसँग मान्छे, सीमित मान्छेहरू, उनीहरूको विरुद्धमा उठेका ती व्यक्तिहरू तपाईँले भेट्नुहुन्छ, त्यहाँनिर लेखेको छ। उनीहरू जब पर्खाल बनाउँछु भनेर उनीहरू अगाडि सरेको छ, धेरै दुश्मनहरू, धेरै विरोधीहरूको कुराहरू सहेको छ, यतिसम्म गरेको छ। उनीहरूले पर्खाल बनाउनको लागि हात हतियारलाई धारण गरेको छ, भाला, धनुष, तपाईँले सबै कुराहरू उनीहरूले लिएर, एक हातमा तरवार लिएर, एक हातमा अस्त्रहरू लिएर, एक हातले चाहिँ काम गरेको भनेर त्यहाँ लेखिएको छ। तर एउटा कुरा म तपाईँलाई यहाँ के राख्न चाहन्छु भने, उनीहरूले कहिले पनि त्यो पर्खाललाई डरले, कहिले पनि उनीहरूले त्यो पर्खाललाई शत्रुको डरले, विरोधीको डरले उनीहरूले छोडेको छैन। उनीहरूले त्यसलाई कन्टिन्यू दिइराखे, उनीहरूले त्यो कामलाई निरन्तरता दिइराखे र अन्तमा तपाईँले पाउनुहुन्छ त्यो पर्खाल कम्प्लिट भएको तपाईँले त्यो बाइबलमा लेखेको पाउनुहुन्छ। आज म तपाईँलाई यही भन्न चाहन्छु, निरन्तरताले जहिले पनि तपाईँले मेरो जिन्दगीमा आशिष ल्याउँछ। कुनै पनि तपाईँ काम गर्नुहुन्छ, कुनै पनि तपाईँ चाहे सेवकाई होस्, चाहे कुनै पनि बिजनेस होस्, व्यापार होस्, काम होस्, आज हामीले गर्दै गरेको कामलाई बिचैमा छोड्छौँ भने हामी कहिले पनि त्यो कुरालाई सक्सेस हुन सक्दैनौँ। यस कारण गर्दा नेहेम्याको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यो पर्खाललाई निर्माण गर्ने कुरामा, त्यो पर्खाल निर्माण गर्ने कुरामा उनीहरूले बिचमा डरले, शत्रुको र विरोधीको डरले उनीहरूले बिचमा छोडेको छैन। उनीहरूले एक हातमा आज चाहिँ उनीहरूले भाला र तरबार बोक्दै एक हातले काम गरेको भनेर त्यहाँ लेखिएको छ। तर एउटै कुरा छ, हामी लागिरहेको छौँ, हामी यसलाई बनाएरै छोड्छौँ, कम्प्लिट गरेरै छोड्छौँ। अनि उनीहरू निरन्तर लागिराखे, अन्तमा तपाईँले रिजल्ट पाउनुहुन्छ।
त्यो पर्खाल निर्माण भएको, उनीहरू सक्सेस भएको तपाईँले पाउनुहुन्छ। जब तपाईँ निरन्तर लाग्नुहुन्छ नि, जब तपाईँ निरन्तर कोसिस गरेर हिँडिराख्नुहुन्छ, उसको साथमा जहिले पनि परमप्रभु हुनुहुन्छ। नेहेम्याले त्यो कुरा दिएर सान्त्वना दिएको तपाईँले पाउनुहुन्छ। तिमीहरू गरिराख, हामी लागिराखौँ, परमप्रभु हाम्रो साथमा हुनुहुनेछ। साँच्ची नै जब उनीहरूको मेहनत र उनीहरू लागिराखे, नछोडिकन नडराइकन लागिराखे नि, त्यो निरन्तरतामा परमेश्वरले उनीहरूलाई फेभर गर्नुभएको छ र अन्तमा उनीहरूले त्यो पर्खाल बनाउन सफल भएको तपाईँले बाइबलमा पाउनुहुन्छ। आज म तपाईँलाई यो दुईटा कुराबाट के राख्न चाहन्छु भने, हामी धेरै जस्तो व्यक्तिहरूको जीवनमा आशिष नआउनुको कारण, शान्ति नआउनुको कारण, सक्सेस नहुनुको कारण, आज हाम्रो घर परिवारमा यी कुरा नहुनुको कारण, सबै कुरा भए तापनि तपाईँ प्रार्थनामा लागिराख्नु भएको छ, तपाईँ घोषणामा लागिराख्नु भएको छ, तपाईँ सबै कुरामा बलियो हुनुहुन्छ, अन्य भाषामा बलियो हुनुहुन्छ, तपाईँ हरेक कुरा तपाईँको जीवनमा छ। तर म आज तपाईँलाई भन्न चाहन्छु, प्रब्लम चाहिँ यही हो कि हामी सधैँ गर्दैनौँ र निरन्तर गर्दैनौँ, सधैँ गर्दैनौँ, निरन्तर गर्दैनौँ। याद गर्नुहोस्, तपाईँ र मेरो जिन्दगीमा तपाईँले पाउनुभएको अभिषेक होस्, तपाईँले पाउनुभएको जब होस्, तपाईँले पाउनुभएको सेवकाई होस्, तपाईँले पाउनुभएको हरेक असल कुराहरूलाई यदि तपाईँले निरन्तरता दिनु भएन भने त्यो बिचैमा हटेर हराएर गएको तपाईँले पाउनुहुन्छ। यदि तपाईँले निरन्तरता कुनै पनि तपाईँले पाउनुभएको असल कुरालाई कन्टिन्यू गर्नुहुन्न, सधैँ गर्नुहुन्न र निरन्तरता तपाईँले दिनुहुन्न भने नि त्यो बिचमै हराएर जान्छ। अझ धेरैको प्रार्थनाको उत्तर नआउनुको कारण मैले यही देखेको छु, उनीहरूले 7 दिन जति प्रार्थना गरिराखेको छ, तर 7 दिनपछि उनीहरूले प्रार्थना छोड्दै छोड्दै जान्छ अनि उसको प्रार्थनाको उत्तर आएको हुँदैन। आराधना गर्ने मुखमा वचन सुनेर उनीहरू इन्सपायर हुन्छ, तर हरेक परिस्थितिमा धन्यवाद दिऊ भन्छ बाइबलले, हरेक परिस्थितिमा धन्यवाद दिऊ भन्छ। बाइबलमा तपाईँले पहिलो थेसलोनिकी 5:16 र 17 हेर्नु भने सधैँ आनन्दित रहो भनेको छ, सधैँ आनन्दित रहो सधैँ भनेको छ र निरन्तर प्रार्थना गरिरहो भनेर तपाईँले पाउनुहुन्छ। आज म यही तपाईँलाई भन्न चाहन्छु, यो सधैँ र निरन्तर भन्ने कुरालाई बाइबलमा तपाईँले पुरानो नियमदेखि पाउनुहुन्छ। जसले यो कुरालाई पक्रेको छ उनीहरूको लाइफ जहिले पनि माथि नै हुन्छ, उनीहरूको जिन्दगीमा तपाईँले आशिष नै भेट्नुहुन्छ। गरेको गरे, लागेको लागे गर्ने मान्छेले जहिले पनि सफलता हासिल गरेको छ। त्यस कारणले गर्दा हामी धेरैवटा कुरा हाम्रो जीवनमा सबै थोक भए तापनि, सबै कुरा हामीमा आए तापनि तपाईँलाई प्रार्थना गर्न आउँछ, तपाईँलाई घोषणा गर्न आउँछ, तपाईँ अभिषेकले भरिनु भएको छ, तपाईँको जीवनमा सबै कुरा छ र पनि किन त केही पनि भएको छैन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ तर तपाईँले बिचमै छोड्नु भएको छ भने त्यसले तपाईँलाई आशिष ल्याउँदैन। तपाईँले काम गरिराख्नु भएको छ तर तपाईँले निरन्तरता दिनुभएको छैन भने त्यसमा तपाईँ सक्सेस हुन सक्नुहुन्न। हरेक कुरालाई तपाईँले सधैँ अनि निरन्तर जब तपाईँले त्यसलाई गरिराख्नुहुन्छ तब मात्रै त्यसले एक दिन तपाईँको सफलतालाई लिएर आइराखेको हुनेछ। आज म तपाईँलाई यही भन्न चाहन्छु, मेरो जीवनमा धेरैवटा त्यस्तो कुराहरू भएका छन्। मैले जुन कुरालाई हासिल गर्नको लागि प्रार्थना गरेँ, मैले एक सालसम्म एउटा विषयको लागि प्रार्थना गर्दाखेरि मैले एक साल 12 महिनादेखि 13औं महिनामा मैले मेरो जीवनमा गरेको प्रार्थनाको ठुलो उत्तर पाएको छु। यदि मैले एक महिनामा त्यो प्रार्थना छोडेको भए, यदि मैले 6 महिनामा त्यो प्रार्थना छोडेको भए सायद हुने थिएन होला, तर मैले निरन्तर सधैँ नै त्यो कुरालाई सधैँ नै निरन्तर त्यो विषयलाई मैले गरेको गरेँ, मुखले घोषणा गरेको गरेँ, गरेको गरेँ, बोलेको बोले, छोडिनँ, मैले सधैँ बोलिराखेँ, विश्वासले बोलिराखेँ। अनि आज अन्तमा मैले 13औं महिनामा मैले त्यो आशिषलाई हासिल गरेको छु परमप्रभुबाट। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको विश्वासलाई बिचमा नछोड्नुहोस्, सधैँ र निरन्तर गरिराख्नुहोस्। तपाईँको घोषणालाई बिचमा नछोड्नुहोस्, सधैँ र निरन्तर बोलिराख्नुहोस्। तपाईँको प्रार्थनालाई तपाईँले एक दिन मात्र होइन, डेली सधैँ र निरन्तरता दिइराख्नुहोस्। तपाईँको प्रशंसालाई सधैँ दिइराख्नुहोस्। आज म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले यो सधैँ र निरन्तरताले जब तपाईँ सबै काम गर्नुहुन्छ नि, तपाईँको लाइफमा जहिले पनि सक्सेस, जहिले पनि आशिषले भरेको तपाईँले पाउनुहुन्छ। आज म तपाईँलाई यो वचनबाट यही भन्न चाहन्छु, अथवा दाउद किन शक्तिशाली थिए? कारण त्यही पाउनुहुन्छ, परमेश्वरको उपस्थितिलाई उसले सधैँ अगाडि राख्थ्यो र निरन्तर उसको मुखमा प्रशंसा थियो, निरन्तर अनि सधैँ।
आज यो कुरा बिचमा नभएको कारणले गर्दा हामीमा कतिवटा कुरा कमी भइराखेको छ। र म विश्वास गर्छु यो वचनले तपाईँको जिन्दगीलाई आशिष पुर्याउनेछ। र म विश्वास गर्छु तपाईँले सधैँ र निरन्तरता जब दिनुहुन्छ तपाईँको जीवनमा पनि प्रशस्तै आशिष पाएको, तपाईँको जीवनमा पनि प्रशस्तै सफलताहरू आएको, तपाईँको जीवनमा पनि सबै क्षेत्रहरू आशिषले भरिएको हुनेछ भन्ने म विश्वास गर्छु। यो वचनले तपाईँको जीवनमा आशिष मिलेको होस्। सबैलाई जय मसीह।